मसाज र स्पा सेवाको उपभोग सर्वसाधारण र पर्यटक दुवैले सही ढंगले गर्न पाओस् भन्ने हिसाबले तालिम उपलब्ध गराउँदै आइएको पनि कार्यक्रममा स्पष्ट पारिएको थियो। कार्यक्रममा नेपाल पर्यटन बोर्डको कार्यकारी प्रमुख दीपक राज जोशीले सेवा उद्योगमा आयुर्वेदिक मसाज एउटा स्थापित उदाहरण बनेर प्रस्तुत हुनुपर्ने विचार व्यक्त गर्नुभयो।
समाजलाई अगाडि बढाउने, यसले चाहिँ आर्थिक समृद्धि गर्ने एउटा एकदमै के भन्ने इज्जतदार काम हो, यो पेसा हो, व्यवसाय हो भनेर पनि स्थापित गर्नु पनि तपाईँहरूको काँध आएको छ। यो सर्टिफिकेट मात्रै लिएर हुँदैन। अहिले रानुजीले भन्नु यो सर्टिफिकेट चाहिँ केही ठुलो कुरो होइन, पाइन्छ पनि होला। अहिले चाहिँ आइटीको जमानामा त्यतिकै बनाएर पनि लिन सकिन्छ होला, तर त्यो जुन सर्टिफिकेटका पछाडिका गुणहरू छन् त्यसलाई तपाईँहरूले आत्मसात गर्नुहुन्छ कि भन्ने।
क्लासिकल आयुर्वेदिक मसाज तथा हर्बल स्पा सम्बन्धी तालिम लिने मौका पाएकोमा खुसी व्यक्त गर्दै प्रशिक्षार्थीहरूले यस्ता तालिमहरूले व्यावसायिक रूपमा अघि बढ्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
यो तालिमबाट के छ भन्दाखेरि हामीले विदेशीहरूलाई विशेष गरी जुन एउटा ट्रेकिङ क्षेत्रमा जुन जहाँ चाहिँ गएका हुन्छन्, उनीहरू चाहिँ फर्किसकेपछि उनीहरूलाई परेको अप्ठ्याराहरूलाई हामीले एउटा आयुर्वेदिक जुन एउटा परम्परागत आयुर्वेदिक तरिकाले चाहिँ उनीहरूलाई कसरी रिल्याक्सेसन दिन सकिन्छ, उनीहरूमा भएको चाहिँ एउटा समस्याहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, प्लस स्पाबाट चाहिँ पनि ट्रिटमेन्ट प्लस उनीहरूलाई रिल्याक्सेसन चाहिँ कसरी दिन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले यो ट्रेनिङबाट चाहिँ त्यो सिपहरू चाहिँ हासिल गरेका छौँ।
कार्यक्रममा मसाज तथा स्पालाई लिएर केही विकृतिहरू देखिए पनि त्यसलाई हटाउँदै यस पेसालाई मर्यादित बनाउनु पर्ने कार्यक्रममा सहभागीहरूको धारणा थियो।